नमस्कार। छन्दका 101 कविता सङ्ग्रह भित्रबाट एउटा कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक छ वैशाख, जुन चाहिँ मन्दक्रान्त छन्दमा लेखिएको छ। कविता यस्तो छ। डाँडा काँडा चौर हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। डाकी मौरी मधुर रसमा लेका पाक्यो गुहेली, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली। लाउका नाइतिर भनी टिपिन गुरुसिनीले गुराँस, नेवार्नीले मधुसुमनले जेल्दिन केश पास। भोटेनीले मगमग बुकी फुल बाँधिन् तुनामा, कोइली आयो वन वन नयाँ प्रीतिको सम्झनामा। आए पाख वन चौरमा फुल लाखौँ पलाई, को भन्देला सकल यिनको नाम मिठो मलाई। मेरै धौलागिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको। मिठो बास्ना मधुपवनमा आज आइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ। को हो को हो भनी वन वनै कोइली गाइरहेछ, नौलो मान्छे कुसुम पथमा हेरी आइरहेछ। चौतारीमा बर पिपलको बोट नौलो लगाऊ, छहारीको तलतिर बसी गीत एउटा म गाउँ। आई कहिले पनि नसकिने चैत वैशाख मेरा, लाई कहिले पनि नसकिने प्रीति नौलाका मेरा। ओइली जान्छन् कुसुमहरू यी जेठको घाममा ओढी, कोइली जान्छे कुन विरहमा माइती देश छोडी। हाँसे खेली दुई दिन कहाँ जान्छ यो जिन्दगानी, को लैजाला अमरपुरमा फुलको यो जवानी। बोक्रा फेरिकन समयले घाउ सारा पुरिन्छन्, बोक्रा फेरिकन समयले घाउ सारा पुरिन्छन्। मौरी आई मधुपवनमा सुन्तलामा दोहोरिन्छन्, मौरी आई मधुपवनमा सुन्तलामा दोहोरिन्छन्। कस्तुरीले गिरिवन घुमी खोज्छ आफ्नै सुगन्ध, कस्तुरीले गिरिवन घुमी खोज्छ आफ्नै सुगन्ध। हुन्नन् कहिले कुसुम वनमा प्रीतिका गीत बन्द, हुन्नन् कहिले कुसुम वनमा प्रीतिका गीत बन्द, हुन्नन् कहिले कुसुम वनमा प्रीतिका गीत बन्द। धन्यवाद।